फेवा किनारमा यसरी दाइँ राखिएको छ। अर्पण खोला हो यो। र यसरी दाइँ राखिएको छ। माछा पनि मारिरहेका छन्। सुन्दर दृश्य। गोरुले दाइँ राखेको दृश्य निकै कम देखिन्छ। पछिल्लो समयमा ट्र्याक्टर प्रयोग गर्न थालेको छ। फेवा फाँटमा भने यसरी गोरुको प्रयोग गरेर दाइँ राख्ने अझ पनि गरिएको छ। यो देखिएको दृश्य भने फेवा पुरिएर बनेको खेत हो यो। अनि स्थानीयहरूले यसरी फेवा पुरिएपछि धान रोपेर यो कुनियो राखिरहेका छन् अहिले काटेर, धान काटेर। र यसरी मुहान क्षेत्रबाट ताल यसरी पुरिएको छ भने बजार क्षेत्रबाट ताल प्रदूषणको चपेटामा परेको छ। ताल फेवा ताल वर्षेनी साँगुरिँदै गएको छ। गहिराइ पनि निकै अहिले घट्दो घट्दो क्रममा छ र यसरी सबै देख्न सक्नुहुन्छ। यो सबै पुरिएर यसरी फाँट बनेको छ। वरिपरि ताल देख्न सक्नुहुन्छ है। यो सबै ताल वरिपरि छ र पुरिएर यसरी पुरै फाँट बनेको छ। पब्लिकहरूले धान रोप्न थालेका छन्, खेत रोप्न थालेका छन्। फेवाताल संरक्षणका लागि धेरै चुनौती छ। मुहान क्षेत्रबाट यसरी पुरिने क्रम रोक्नुपर्नेछ भने सहरी क्षेत्रबाट प्रदूषण रोक्नुपर्नेछ। यो दुईटा काम चाहिँ अनिवार्य रूपमा गर्न सक्यो भने मात्रै ताल संरक्षण गर्न सकिन्छ। पल्युसन रहित र पुरिएर साँघुरो हुने क्रम रोक्न सकिन्छ। तर दुवै काम चाहिँ सफलता मिल्न सकिरहेको छैन। महानगरले, प्रदेश सरकारले, सङ्घ सरकारले यस विषयमा ध्यान दिनुपर्ने देखिन्छ। पुरिएर साँगुरिँदै गएको छ यसरी प्रत्येक वर्ष। यसरी पल्युसन पनि छ। यी प्लास्टिकहरू तालको मुहान क्षेत्रमा पनि प्लास्टिक प्रदूषण बढ्दो छ। मान्छेहरू घुम्न आउने, रमाउने, खानेकुरा लिएर आउने, खानेकुरा लिएर आएको प्लास्टिक जन्य फोहोर, बोतलहरू, बियरका बोतल समेत यसरी फाल्ने चलन छ। यसरी गर्दा ताल प्रदूषणको चपेटामा परिरहेको छ। यो विषयमा पनि हामीले हरेक नागरिक सचेत हुनुपर्ने देखिन्छ। यसरी फोहोरहरू भएको छ। चराहरू रमाइरहेका छन्। ताल यसरी बिचमा यसरी पुरिएर आइल्यान्ड जस्तो पनि बनेको छ ठाउँ ठाउँमा। यसरी ताल पुरिँदै साँगुरिँदै गएको छ। हामी सबैले आफ्नो क्षेत्रबाट ताल संरक्षणमा योगदान दिनुपर्ने बेला आएको छ।